उत्तरको छिमेकी राष्ट्र चीनको 4 दिने औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज पेकिङ विश्वविद्यालयमा नेपाल चीन सम्बन्धका विविध आयाम बारेमा प्रवचन दिएका छन्। ओलीले चीनलाई मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयसँग सहकार्य गर्न अनुरोध पनि गरेका छन्। आज बिहान सम्बोधन गर्दै चीन सरकार र पेकिङ विश्वविद्यालयलाई अनुरोध गरेका हुन्। उनले सम्बोधनको अन्तिममा भने, म चीन सरकार र पेकिङ विश्वविद्यालयलाई नेपालका मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयसँग शैक्षिक सहकार्यको लागि अनुरोध गर्न चाहन्छु। नेपाल र चीन प्राचीन ज्ञानका भूमि रहेको बताउँदै उनले महान दार्शनिकहरू र ऋषिहरूका शिक्षाले पुस्तौंसम्म प्रेरित गर्दै विश्वभरि धेरै जीवनलाई छुने काम गरेको बताए। उनले नेपाल एक चीन नीतिमा दृढ रहेको बताउँदै बेल्ट एन्ड रोड इनिसिएटिभको पनि प्रशंसा गरे। चीनले 80 करोड मानिसलाई गरिबीबाट उठाउनु नेपालका लागि प्रेरणादायी विषय समेत भएको उनले बताए। प्रधानमन्त्रीले प्रविधिले मानिस बेरोजगार बनाए त्यो विनाशकारी हुने पनि बताएका छन्। प्रविधि र लोकतन्त्रको सन्दर्भमा पनि हामीले सतर्क रहनुपर्छ, प्रधानमन्त्री ओलीले भनेका छन्। प्रविधिले यदि मानिसहरूलाई बेरोजगार बनायो भने त्यो विनाशकारी हुनेछ। लोकतन्त्र प्रविधिको प्रतिध्वनि मात्रै हुन सक्दैन। चीन प्रविधिको विकासमा संसारमै अगाडि छ। कम्प्युटर चिप्सहरू र अन्य उच्च प्रविधिका अवयवहरूको विकासमा चीन निरन्तर अगाडि बढिरहेको छ। चीनले संसारकै विशाल 5G network स्थापना गरिसकेको छ। सूचना एवं सञ्चार प्रविधिमा प्रगति गर्दै अगाडि बढिरहेको देश हो चीन। तर जति प्रविधिको विकास भए तापनि त्यो मानिसको रोजगारी खोज्नेतिर केन्द्रित हुन नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री ओलीले आजै नेपाल उद्योग वाणिज्य महासंघ र China Council for the Promotion of International ट्रेडले संयुक्त रूपमा आयोजना गर्ने नेपाल चीन व्यापार मञ्चलाई पनि सम्बोधन गर्नेछन्। प्रधानमन्त्री ओलीले मंगलबार राष्ट्रपति सी जिनपिङसँग भेट गरेका थिए। सोही दिन उनले आफ्ना समकक्षी ली छ्याङ तथा चिनिया जनकंग्रेसका अध्यक्ष झाओ लेजीसँग पनि बेग्ला बेग्लै भेटवार्ता गरेका थिए। दुवै देशका प्रधानमन्त्री नेतृत्वको प्रतिनिधिमण्डल बीच ग्रेट हल अफ the पिपलमा वार्तापछि पारस्परिक सहयोग आदान प्रदान सम्बन्धी 9वटा सहमति पत्रमा हस्ताक्षर भएको थियो। चीन सरकारले नेपाललाई 500 मिलियन RMB अर्थात् करिब रु 9 अर्ब अनुदान सहयोग गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी बीच मंगलबार भएको भेटवार्तामा राष्ट्रपति सीले नेपाललाई 500 मिलियन RMB अनुदान दिने घोषणा गरेका हुन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद ढकालले प्रधानमन्त्री ओली र राष्ट्रपति सी बीच अत्यन्त सौहार्दपूर्ण रूपमा भएको भेटवार्तामा द्विपक्षीय सम्बन्ध र हितका विविध विषयमा विस्तृत छलफल भएको जानकारी दिए। सहसचिव ढकालका अनुसार नेपाल र चीन पुराना र असल छिमेकी तथा मित्र राष्ट्र भएको उल्लेख गर्दै राष्ट्रपति सीले दुई देशबीचको सम्बन्ध आपसी सद्भाव, सम्मान र सहयोगमा आधारित रहेको बताए। उनले नेपालको विकास र समृद्धिमा चीनको दरिलो साथ र सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गरे। राष्ट्रपति सीले नेपाली वस्तु चिनिया बजारमा आयात गर्न र चिनिया लगानीकर्तालाई नेपालमा लगानीका लागि प्रोत्साहन गर्न तयार रहेको पनि बताए। सो अवसरमा प्रधानमन्त्री ओलीले चीन र नेपालको सम्बन्ध पञ्चशीलको सिद्धान्तमा आधारित रहेको बताउँदै आपसी सम्बन्धको मूल आधार सार्वभौमिक समानता र आपसी समझदारी एवं विश्वास भएको स्पष्ट पारे। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षको अवसरमा 2025मा नेपाल भ्रमण गर्न प्रधानमन्त्री ओलीले राष्ट्रपति सीलाई निमन्त्रणा पनि दिए। जवाफमा राष्ट्रपति सीले नेपाल भ्रमण आमन्त्रणको लागि धन्यवाद व्यक्त गर्दै उपयुक्त समयमा नेपाल भ्रमण गर्ने बताए। भेटमा प्रधानमन्त्री ओलीले छोटो अवधिमा चीनले गरेको तीव्रतर विकास र गरिबी निवारणको क्षेत्रमा हासिल गरेको सफलताको प्रशंसा गरेका थिए। साथै वर्तमान सरकार समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षासहित आर्थिक विकास र रूपान्तरणमा केन्द्रित रहेको बताउँदै उनले आर्थिक विकासका क्षेत्रमा मित्र राष्ट्र चीनसँग नेपालले थप सहयोग र साझेदारी गर्न चाहेको पनि जानकारी गराए। प्रधानमन्त्री ओली र चीनको राष्ट्रिय जनकंग्रेस स्थायी समितिका अध्यक्ष ली झाङसु बीच पनि आजै भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सो भेटमा उनीहरूबीच संसदीय अभ्यासका अनुभव आदान प्रदानका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री ओलीको यस भ्रमणले नेपाल चीन सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको विश्वास लिएको छ। प्रधानमन्त्री नेतृत्वको टोली यही 20 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीका साथमा उनकी पत्नी राधिका शाक्य रहेका छिन्। प्रधानमन्त्री ओली नेतृत्वको नेपाली प्रतिनिधिमण्डलमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, सांसदहरू, सरकारी अधिकारी, निजी क्षेत्रका प्रतिनिधि, सञ्चारकर्मी लगायतका सहभागी रहेका छन्।